पूर्व जन्ममा गरेको कर्मले अहिलेको परिस्थिति सिर्जना गर्यो, अहिलेको कर्मले भविष्य निर्धारण गर्ने हो। त्यसकारण हामी चाहिँ मैले यति पूजा गर्यो, यति प्रार्थना गर्यो, यति दानहरू गर्यो, यति व्रतहरू बस्यो, तर पनि मेरै छोराछोरी किन अगतिलो भयो, मेरै माथि किन धेरै घटनाहरू हुन्छ भनेर हामी चिन्ता लिनु पर्दैन। हामीले राम्रो पुण्य कर्म गर्दा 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 पनि आफ्नो माथि समस्याहरू, दुःख पीडाहरू आउँछ भने त्यो पूर्वजन्मको कर्मको फल चाहिँ मैले भोगिरहेको छ भन्ने महसुस गर्नुपर्छ। कुनै व्यक्तिहरू फेरि नराम्रै पाप कर्म, कुकर्ममा संलग्न रहेर पनि प्रगति, उन्नति, प्रतिष्ठित हुन्छ भने त्यो पनि उसको पूर्वजन्मको कर्मकै फल हो फेरि। तर अहिले गरेको वर्तमान कर्मले निर्धारण गरेको प्रतिफल त आउन बाँकी नै हुन्छ फेरि। यस कारणले गर्दाखेरि कर्मफलमा हामीले विश्वास गर्नुपर्छ। पूर्वजन्ममा गरेको कर्मले अहिलेको परिस्थिति सिर्जना गर्यो, अहिलेको कर्मले भविष्य निर्धारण गर्ने हो। त्यसकारण हामी चाहिँ।